यो जो खोलेको छ हाम्रो लाक्पा भाइहरूले खोलेको छ, एकदमै राम्रो खोलेको छ। यसले गर्दा राम्रो चान्स पाउँछ नानीहरूले। अब मेरै नानी यहीँबाट बेङ्गलोर गएको छ अहिले, मेरो छोरा बेङ्गलोरमा किक स्टार्टमा ट्रेनिङ गर्दैछ, त्यहीँ पढ्दैछ। उहाँलाई चाहिँ हामीले जति सक्दो हामी प्यारेन्ट्सहरूले उसलाई सहयोग गर्दा चाहिँ राम्रो पनि हो। आज हाम्रो यहाँको ठुलो ठालो नेताहरूले पनि यसो विचार गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। यसलाई यो प्लेटफर्मलाई चाहिँ अगाडि बढाएर लानु कसरी के गर्नुपर्ने। अब अहिलेको जस्तो किसिमको हालत छ अहिलेको केटाहरू, टिनेजको केटाहरू बिग्रेर जाँदा त्यो दुःख लाग्छ नि त, जसको पनि होस्। त्यसले गर्दा चाहिँ यो एकाडेमीले चाहिँ पुरा कन्ट्रोल गरेको छ नानीहरूलाई, राम्रो पनि गरेको छ, राम्रो पनि भएको छ। कता कता गएर खेलेर अब हाम्रै बाला सरको छोरा अहिले उहाँको छोराले मोहन बगानमा खेल्दैछ। त्यस्तो हाम्रो नानीहरू, यहाँको नानीहरू, बालक नानीहरू गयो भने सबलाई राम्रो नै हुने हो। यसको लागि चाहिँ जति सक्दो हाम्रो पहाडवासीले चाहिँ हाम्रो लाक्पा भाइको यो फुटबल एकाडेमीलाई चाहिँ जति सक्दो सहयोग गरेको छ राम्रो, मेरो विचारमा चाहिँ एकदमै राम्रो प्लेटफर्म खोलेको छ। यसमा चाहिँ हाम्रो सँगै प्यारेन्ट्सहरूको चाहिँ उनीहरूलाई हमेसा हमेसा स्वागतै छ हो। अन्त अर्को कुरा के भन्नु छ भनेपछि जति पनि यहाँ अब नानीहरू आउँदैछ, पहिला कस्तो थियो अहिले कस्तो भएको छ नानीहरू, धेरै नै राम्रो। यिनीहरू यस्तो भएको छ अहिले त फुटबल देख्ने बित्तिकै भित्तातिर पनि हान्ने भएको क्या, त्यस्तो किसिमको बनाइदिएको छ। अब त्यसलाई चाहिँ कसरी लानुपर्ने, अब हाम्रो यहाँको ठुलो ठालो यसो नेता उनीहरूले पनि विचार गरिदिनु पर्ने यो चिजलाई चाहिँ।
नमस्कार है सबैलाई। अब तपाईँले पनि देखिरहनु भएको छ यहाँनिर फुटबल सोसाइटी, दार्जिलिङ फुटबल सोसाइटी अब एक साल यहाँनिर इस्टाब्लिस भएको एक साल हुन्छ है। अस्ति 15 अगस्त तपाईँको कति तारिक पो छ उयो भएको, 18 तारिक है, 19मा एक साल हुन्छ। सुरुदेखिको अब यहाँ जति पनि नानीहरू आउँदैछ, अब पहिला नानीहरूको स्ट्यान्डर्ड कस्तो थियो नि, अब कतिजना नानीहरू कुद्नै सक्थेन, कतिजना नानीहरूले के के किकिङ गर्नै सक्थेन। अब एक सालको दौरानमा चाहिँ हाम्रो कोचेसहरूले यो जुन चाहिँ हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको जति पनि कोच हुनुहुन्छ, कोचहरूले दिनरात एक गरेर मेहनत गरिकन होइन नानीहरूलाई प्र्याक्टिस गराइकन अहिले तपाईँले पनि हेर्नु सक्नुहुन्छ नानीहरूको स्ट्यान्डर्ड कहाँ पुगेर गएको छ, कति राम्रो भएर गएको छ। अनि नानीहरूलाई उहाँले के गर्छ भने चाहिँ टुर्नामेन्टहरू पनि यताउता खेल्नु लानु हुँदैछ, नानीहरू राम्रै खेल्दैछ होइन। यसमा हाम्रो गालिब दाजुले भन्नुभएको जस्तै अरू कतिजना हुनुहुन्छ, जस्तै अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, उहाँले पनि सहयोग गरिदिनु भयो भने दार्जिलिङ फुटबल सोसाइटीको जुन चाहिँ अहिलेको यो स्ट्यान्डर्ड छ यो झन् उठेर जान्छ, मलाई त्यस्तो लाग्छ। अनि म सबैलाई बिन्ती गर्छु कि सबैजना आइदिनुहोस्, सहयोग गरिदिनुहोस् है। हाम्रो जुन चाहिँ दार्जिलिङको फुटबल छ, फुटबलको स्तर बढेर जाओस्। हुन्छ, धन्यवाद।
र दार्जिलिङ हिमाली च्यानल हेरेर बस्ने सबै दर्शकवृन्दहरूलाई हामी दार्जिलिङ फुटबल सोसाइटी अनि दार्जिलिङ स्पोर्टिङ क्लबको तपाईँहरूलाई मरिमरि धन्यवाद अनि नमस्कार दिन चाहन्छौँ। र किन भन्दाखेरि आज त हामी यसरी मिडियाहरूमा चाहिँ किन आउन पर्यो भन्दाखेरि हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको यस वर्षको फाउन्डेसन डे हामीले यो अफिसियली चाहिँ हामीले मनाइसक्यौँ हाम्रो अफिसमै। र हामीले प्यारेन्ट्सहरूसँग अनि स्टुडेन्टहरूसँग र हाम्रो अरू गेस्टहरूसँग हामीले भव्य रूपमा 8 तारिकको दिन एउटा फाउन्डेसन डे अनि टिचर्स डेको एउटा प्रोग्राम हामीले बनाएका छौँ। र भेन्यू अहिले हाम्रो फिक्स भएको छैन र भेन्यू फिक्स भएपछि हामी तपाईँहरू सबैलाई भेन्यूको पनि जानकारी दिनेछौँ। र हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको मोटिभ के हो भन्दाखेरि हामीले दार्जिलिङको नानीहरूलाई कसरी अपग्रेड गराउने र नानीहरूलाई हामीले प्लेटफर्म कसरी दिनेमा हामी सबै साथीहरू दार्जिलिङ फुटबल society, Darjeeling sporting club सबै साथीहरू लागि परेका छौँ। र हामीले यस्तै गरेर आज हामी यो सेन्ट्रल बस ग्राउन्डमा यी 100जना नानीहरूलाई लिएर ट्रेनिङ गरिरहेको छ भने हाम्रो दर्शन साथीले सेन्ट्रिजामा त्यस्तै 100जना नानीहरूलाई लिएर गरिरहेको छ। अनि हाम्रो उमेश साथीले जिडिनेसमा पनि 50-60जना नानीहरू लिएर गरिरहेको छ। टर्नमुलमा पनि अन्डर 16को ट्रेनिङ भइरहेको छ। हामीले 4वटा ग्राउन्डलाई एभ्री स्याटरडे सन्डे ट्रेनिङ गरिरहेका छौँ। र त्यसले गर्दा म सबै सबै दार्जिलिङका जति पनि फुटबल लभर्सहरू हुनुहुन्छ, फुटबल क्रेजीहरू हुनुहुन्छ, तपाईँहरू हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको एकाडेमीमा दार्जिलिङ एकाडेमी छ अनि दार्जिलिङ स्पोर्टिङ फुटबल क्लबको एकाडेमीमा ल्याउनु चाहनुहुन्छ भने तपाईँले यहाँ हामी लिएर हामीसँग जोगाजोग गर्नु सक्नुहुनेछ। र तपाईँहरूलाई अर्को म्यासेज के दिन गइरहेछौँ भने हामीले केही दिन अगाडि डालीको ग्राउन्डमा क्यालकाटाको मेडन क्लबको एउटा आई लिगको एज क्याटेगोरीको हामीले एउटा सेलेक्सन गरेको थियौँ। त्यसमा पनि क्यालकाटाबाट जुन कोचेसहरू आउनुभएको थियो उहाँहरूले नै सेलेक्सन गरेको र त्यसमा पनि हाम्रो अन्डर 13, अन्डर 15, अन्डर 17मा 19 जना नानीहरू सेलेक्सन भएका छन् र केही दिनपछि यी नानीहरू क्यालकाटा फाइनल सेलेक्सनको लागि जानेछ। र यस्तै गरेर हामीले धेरै धेरै कुराहरूमा धेरै क्लबहरूसँग बात मारिरहेका छौँ कि हाम्रो नानीहरूलाई हामीले प्लेटफर्म दिने र नानीहरूलाई त्यस्तै गरेर जिएचएफएमा भर्खरै मात्र हाम्रो नयाँ प्रेसिडेन्ट आउनुभएको छ, नयाँ भाइस प्रेसिडेन्ट, अनि धेरै हामी आफै पनि एक्जिक्युटिभ बडीमा बसेर काम गरिरहेका छौँ। र यसपालिको दार्जिलिङको टुर्नामेन्ट एकदमै भव्य रूपले राम्रो रूपले भयो भन्ने हामीले अपडेट पायौँ, हामी एकदमै खुसी छौँ। र आउँदो दिनमा पनि हामी दार्जिलिङ गोर्खा हिल फुटबल एसोसिएसनलाई पनि हामी माथि लगेर अनि प्रोफेसनल लेभलमा टुर्नामेन्टहरू गराउने हामीले सोचेका छौँ। हाम्रो प्रेसिडेन्ट साहबहरू, भाइस प्रेसिडेन्ट साहबहरू, उहाँहरू फुटबलको एकदमै नलेज भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सपोर्ट रहे हामीले दार्जिलिङका आउने जेनेरेसन, अहिलेको जुन फुटबल खेल्दै गरेको पिक फर्ममा हुने भाइहरू अनि यो अन्डर 10, अन्डर 13, अन्डर 16को नानीहरूलाई पनि हामीले प्लेटफर्म दिन सक्छौँ। र यही आउँदो सेप्टेम्बर महिनामा फेरि गोर्खा हिल फुटबल एसोसिएसनको तत्त्वधनमा एउटा अन्डर 15 टुर्नामेन्ट हुन गइरहेको छ लेबुङ ग्राउन्डमा। र त्यसको लागि पनि हामीले टिमहरू आफ्नो हाम्रो दार्जिलिङ फुटबल सोसाइटी, दार्जिलिङ स्पोर्टिङ क्लबको टिम बनाइरहेको छौँ। र त्यसले गर्दामा आज हामीहरूमाझ दार्जिलिङ हिमाली च्यानल आइदिनु भयो। उहाँले हाम्रो यहाँको के कस्तो छ, नानीहरूले कसरी ट्रेनिङ गर्छ भन्ने उहाँहरूले आज उहाँहरूको निगरानीमा उहाँहरूले हेरिदिनु भयो र उहाँहरूलाई पनि हामी एकदमै मरिमरि धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि मिडिया नै हो क्लबलाई अनि एसोसिएसनलाई अनि आफूले काम गरेको नगरेको देखाउने र बुझाउने मिडिया नै हो। र मिडियाले यसरी कष्ट गरेर यहाँ सेन्ट्रल बस ग्राउन्डमा आएर उहाँले यसरी नानीहरूको भ्युज लिएर हाम्रो इन्टरभ्यू लिइदिनु भएकोमा उहाँलाई पनि हाम्रो एडिटर अनि डाइरेक्टर जफर भाइ र उहाँको क्यामेराम्यान भाइहरूलाई पनि हामी एकदमै मरिमरि धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनको हाम्रो धेरै यस्तो प्रोग्रामहरू रहेको छ र हामी यो प्रोग्रामको अपडेट तपाईँहरूलाई दिने नै छौँ। र दार्जिलिङ फुटबल सोसाइटीको मोटिभ तपाईँहरूलाई आउँदो दिन डे वानदेखि हामीले भन्दै आएको हाम्रो मोटिभ हो दार्जिलिङको नानीहरूले कसरी प्लेटफर्म पाओस् अनि कसरी हाम्रो नानीहरू बाहिरको ठुलो ठुलो क्लबमा खेलोस् भन्ने कुरालाई नै हामीले फोकस गरेर काम गरिरहेका छौँ। र तपाईँहरूको पब्लिकको अनि दार्जिलिङ लभर्सको, एकाडेमिजको, क्लबहरूको पनि हामीलाई सपोर्ट चाहिन्छ। अनि डिपार्टमेन्टको पनि जिटिएले जस्तो यस वर्ष हामीलाई टुर्नामेन्टमा धेरै हेल्प गर्नुभयो, हर्ली टुर्नामेन्टमा, लिग टुर्नामेन्टमा। र हामी जिटिए एउटा यहाँको एडमिनिस्ट्रेटर हो, उहाँबाट पनि हामी अपेक्षा राख्छौँ उहाँले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर। जस्तै हर्ली टुर्नामेन्टमा, लेबुङमा भइरहेको टुर्नामेन्टमा उहाँले जुन सहयोग गर्नुभयो, भेलीको उहाँको सभासद अनि अन्य सभासदहरूले पनि धेरै हेल्प गर्नुभयो। र यस्तै गरेर हाम्रो दार्जिलिङ फुटबल सोसाइटी अनि दार्जिलिङ स्पोर्टिङ क्लबलाई पनि उहाँहरूले सपोर्ट गरिदिन्छ भन्ने पूर्ण आशा राख्दै तपाईँहरूसँग हामी बिदा लिन चाहन्छौँ। नमस्कार, thank you, धन्यवाद।